नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई काव्यघर मिडिया प्रालीको निर्माणमा नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा म रेणुका भट्टराई मञ्जरीको हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, लामो समयपछि फेरि आज म शब्द चौतारी कार्यक्रमलाई निरन्तरता दिने प्रयासमा छु र आज हामीसँग हाम्रो यो कार्यक्रममा सहभागीको लागि अतिथि उपस्थित भइसक्नु भएको छ। नेपाली भाषा साहित्यको क्षेत्रमा निरन्तर क्रियाशील व्यक्तित्व भरत भारद्वाज। हजुर, आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार।
कृतिहरू कति छन् त्यसको बारेमा जानकारी गराइदिनु न।
मैले 2060 सालमा प्रश्नको क्याराभन लघुकथा सङ्ग्रह मैले प्रकाशित गरेँ। त्यस पछाडि मैले पुंसोत्तर पर्खाल भन्ने कविता सङ्ग्रह प्रकाशित गरेँ। यस पछाडि अन्तहीन आरम्भ भन्ने पुस्तक प्रकाशित गरेँ, त्यो पनि कविता सङ्ग्रह हो। र शब्दातीत उन्मत्त भैरवी भन्ने किताब प्रकाशित गरेँ 2079 सालमा। जम्मा जम्मै चारवटा किताब भइसक्यो, कथा र कविता समेत गरेर
भनेपछि कथा र कविता समेत गरेर यहाँलाई सबैभन्दा मनपर्ने विधा चाहिँ कुन हो त लेखनको?
चारवटा। मलाई मनपर्ने विधा भन्दाखेरि कविता नै हो। मेरो विधा चाहिँ मैले सुरुदेखि लेख्दै आएको चाहिँ कविता नै हो।
हजुर,
तर गर्दै जाँदाखेरि मलाई चाहिँ लघुकथामा पनि रस बस्यो, मलाई चाख बस्यो, मलाई पनि लघुकथा लेख्न थालेँ। अनि पछाडि नाटकमा पनि मेरो लेखनमा पनि मेरो त्यतिकै रुचि बढ्यो, मैले नाटक पनि लेखेँ। उपन्यास चाहिँ मैले लेखेको छैन मलाई, किनभने उपन्यासमा त्यति रुचि पनि लाग्दैन मलाई उपन्यासमा। र निबन्ध पनि लेखिरहेको छु, गजल पनि उत्तिकै लेखिरहेको छु म। तर खासमा चाहिँ मलाई अलिकति लेख्न मलाई चाहिँ आफ्नो भाव व्यक्त गर्ने, अलिकति अब विभिन्न चरित्र चित्रण गर्न अब अलिकति रमाइलो विधा चाहिँ मलाई कथा नै लाग्छ मलाई चाहिँ अलिकति चाहिँ। तर अब लेख्दै आएको चाहिँ कविता हो, लेख्नमा चाहिँ अलि मिठास लाग्ने चाहिँ कथा हो मलाई,
यहाँलाई लेख्न मिठास लाग्ने चाहिँ कथा हो।
कथा हो मलाई।
हजुर, जस्तो यहाँले कविता सङ्ग्रह र कथा अनि लघुकथाबाट सुरुवात गर्नुभयो होइन, यति बेला भने अब यहाँका प्रकाशित कृतिबाट कुनै सृजना वाचन गरिदिनुहोस् न, कविता।
हजुर, कविता र चक्रपथ भन्ने कविता छ।
हजुर हजुर, हुन्छ।
जो पवित्र छन्, सत्यवादी छन्, विवेकी छन्, इमान्दार छन्, ज्ञानी छन्, निष्पाप छन्, सदाचारी छन्, ती सत्तामा छैनन्, पदमा छैनन्, शक्तिमा छैनन्, बरु एकान्तमा छन्, जङ्गलमा छन्, मन्दिरमा छन्। त्यसैले शासनको चक्रपथमा प्रदूषित शक्ति, विकृति, विद्रोह, युद्ध र अशान्तिको गाडी मात्र हमेसा चलिरहन्छ।
आहा, कस्तो सुन्दर, राम्रो छ यहाँको सिर्जना। जस्तो यहाँ प्रज्ञा प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ कर्मचारीको रूपमा।
हजुर,
हजुर, यो प्रज्ञा प्रतिष्ठानसँग आफू कर्मचारीको रूपमा कार्यरत रहिरहँदा फेरि एउटा वाङ्मयको विरासतमा बसेर यसरी सृजना गर्नु, कृति निकाल्नु यहाँलाई वातावरण हिसाबले पनि कस्तो महसुस भएको छ?
अहिले यस्तो हुँदो रहेछ, जस्तो भनौँ यहाँको वातावरणले के गर्दो रहेछ, यहाँ प्रज्ञा प्रतिष्ठानमा छिरिसकेपछि
हजुर
तपाईँहरूलाई पनि कविता लेखौँ लेखौँ जस्तो लाग्छ क्या, किन त्यस्तो चिज बनाउँछ क्या, त्यो वातावरणले त्यस्तो गराउँछ।
हजुर हजुर हजुर
म त सुरुदेखि नै म साहित्य लेखिरहने मान्छे, म यहाँ प्रज्ञा प्रतिष्ठान भन्ने चाहिँ सुरुदेखि नै म आकर्षित भएँ।
हजुर
म कसरी यहाँ प्रवेश गरौँ भन्ने मेरो चाहना पनि थियो। त्यसले गर्दा यहाँ बसिसकेपछि अब लेखनलाई पनि सजिलो हुन्छ भन्ने मलाई त्यो भयो। तर त्यो अनुसारको एकाडेमीबाट फाइदा चाहिँ मैले लिन सकेको छैन। प्रज्ञा प्रतिष्ठानबाट मैले कुनै लाभहरू चाहिँ मैले लिइसकेको छैन। यसले चाहिँ के छ भने अलिकति मलाई कल्पना शक्तिमा चाहिँ मलाई बढी दौडधुप पनि गर्नु नपर्ने भएकोले गर्दाखेरि मलाई कल्पना शक्तिमा अलिकति मलाई सहज तुल्याएको छ। र मलाई यहाँ आउने प्राज्ञज्यूहरूसँग बसेर उहाँहरूसँग बहस गर्न अथवा केही बुद्धिजीवीहरू आउनुहुन्छ, अलि इन्टेलिजेन्ट व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूसँग कुरा गर्दा गर्दै प्रोफेसरहरू पनि आउनुहुन्छ, उहाँहरूसँग कुरा गर्दा गर्दै मलाई चाहिँ लेखनमा अलिकति प्रभाव, अलिकति शैलीमा अलिकति विशेषता प्रयोग गर्नेमा मलाई अलिकति थप मौका मिलेको छ यो कुरालाई चाहिँ मलाई।
यहाँको जन्म जिल्ला झापा होइन? झापा जन्मेर अब सङ्घर्षको उसमा चाहिँ अब काठमाडौँ आएर लामो समय सङ्घर्ष गर्नुभयो।
हजुर। हजुर।
हरेक जीवनको एउटा सङ्घर्षको पर्याय नै हुन्छ जीवन।
हजुर।
यहाँले चाहिँ यो साहित्यिक क्षेत्रमा यसरी आज यहाँ प्रज्ञा प्रतिष्ठानसम्म आइपुग्दा यो अक्षरको खेतीमा गरिरहँदाखेरिको सङ्घर्षको बिर्सनै नसक्ने त्यो क्षण केही छ?
मैले अब झापामा हाम्रो दुबसु छेत्री दाई हाम्रो अग्रज दाजु हुनुहुन्थ्यो।
हजुर।
उहाँले हामी झापाको दुर्गम क्षेत्रमा हामी बस्थ्यौँ। त्यो ठाउँमा किताबहरू पनि पुग्दैन थियो। किताबहरू भनेको अब फाटाफुट्टै एक दुईवटा किताबहरू, अब किताब किन्न आउनु पऱ्यो भने बजारसम्म आउनु पर्थ्यो। यहाँ दाजु आउँदाखेरि चाहिँ के छ भने अब उहाँले चाहिँ किताब बजार गएर हामीलाई चाहिँ केही रमाइला रमाइला किताबहरू ल्याइदिनुहुन्थ्यो, हामीले त्यो किताब पढ्थ्यौँ। म त के छ भने त्यतिखेरको समयमा गाउँमै बसेर बिपी कोइरालाका किताबहरू, मुदनाथ प्रसादका किताबहरू र अरू धेरै दिग्गज व्यक्तिहरूका किताबहरू, उपन्यासहरू, अब जस्तो अब उपन्यासहरूमा चाहिँ यो एउटा उपन्यासकारहरू केही बजारमा चलेका उपन्यासकारको किताबहरू पनि खुब पढिन्थ्यो। त्यतिखेर जमानामा फिल्महरू हेर्नलाई चाहिँ अब वर्षमा एक दुईचोटि हेर्न पाइन्थ्यो। त्यो हेर्ने भनेको त्यो उपन्यास पढेर रूपमती मैले उतै पढे हो, रुद्रराज पाण्डेको। पढ्दै जाँदाखेरि चाहिँ के भने अब किताबहरू भनेको त्यो ठाउँमा पाइँदैन थियो। त्यहाँ भनेको त के छ भने ठाउँमै के छ भने खेतीपाती गर्ने ठाउँ, मान्छेलाई के छ भने धेरै जसो अनेक कुरामा रुमलिने बानी थियो। हामी चाहिँ के छ भने त्यतातिर ध्यान नदिकन पढाइतिर नै ध्यान दियौँ। पढ्ने सिलसिलाले गर्दाखेरि यतातिर चाहिँ साहित्यले पनि हामीलाई आकर्षित गर्यो त्यो कुराले गर्दाखेरि।
हजुर।
पछाडि पढ्दै त्यहाँबाट गर्दै आएपछि म एसएलसी गरिसकेपछि म काठमाडौँतिर आएँ। काठमाडौँमा आइसकेपछि अब मलाई चाहिँ झन् सजिलो भयो मलाई पढ्नलाई चाहिँ। त्यहाँ बसेर म लाइब्रेरीमा गएर किताबहरू पढ्थेँ, विभिन्न किताबहरू पढ्थेँ र कसैले अब दिएका किताबहरू पुस्तकहरू चाहिँ प्रेमपूर्वक दिएका उपहार किताबहरू पनि पढ्थेँ। अब मैले आफै किताब घरमै बसेर कहिलेकाहीँ मलाई एकचोटि टाइफाइड भयो, टाइफाइडको समयमा 13 दिनसम्म टाइफाइड हुँदाखेरि मैले किताबै पढेर बसेँ क्या मैले त्यो समयमा, मैले टाइफाइडको समयमा पनि।
भनेपछि हजुर हजुर। भन्नाले किताबप्रतिको मोह होइन उहाँ।
किताबप्रति चाहिँ मलाई चाहिँ के अरे अब किसिमको किताबले त मलाई एउटा भूत चढे जस्तै भएको थियो मलाई चाहिँ पुस्तकको मोह चाहिँ
हजुर। त्यही मोहले नै यहाँलाई सिर्जनातिर आकर्षित गर्यो।
सिर्जनातिर आकर्षित गर्यो मलाई।
हजुर।
अरू हुन त विभिन्न विधाहरू पनि थिए होला, जस्तो भनौँ अब गीत गाउँदा पनि हुन्थ्यो होला, अब चाहिँ नि यता नाटक विधातिर पनि लाग्दै हुन्थ्यो होला। तर सजिलो विधा चाहिँ के छ भने आफूसँग के हुन्छ भने चाहिँ जस्तो अब कुनै बेडमा बस्दाखेरि, ओछ्यानमा बस्दाखेरि आफूसँग त डायरी हुन्छ। अब त्यो डायरी आफूसँग भएपछि के लेख्ने भयो भने चाहिँ साहित्य लेख्ने रहेछ क्या त्यो कुराले। अब अरू चिजहरू भएको भए त्यही खालको। अब मेन कुरा हाम्रो दाइ नै त्यो क्षेत्रमा लाग्नुभएको, त्यो साहित्यमा लाग्नुभएकोले गर्दा उहाँ हुन त फिल्मी क्षेत्रमा लागेको भए अथवा गीततिर लागेको भए हामी पनि गायकै हुन्थ्यो होला। तर उहाँले हामीलाई यसरी डोर्याइदिनु भयो कि मानौँ यही विधा नै प्रखर विधा हो, राम्रो विधा हो भन्ने जस्तो हामीलाई चाहिँ चस्को पस्यो। त्यसले गर्दाखेरि रहँदै बस्दाखेरि राम्रो पनि लाग्यो। अब यसैमा लागिरहेको छु। तर खासमा चाहिँ मलाई रुचि चाहिँ अरू गीत गाउनुतिर पनि रुचि छ मलाई चाहिँ। गीत गाउनु, एउटा गीत गाउनु पाएदेखि अथवा एउटा एल्बम निकाल्नु पाएदेखि एउटा रमाइलो हुन्थ्यो, एउटा मिठास हुन्थ्यो भन्ने पनि अझै पनि मलाई चस्को छ।
हजुर।
एउटा फिल्मी क्षेत्रमा पनि प्रवेश गर्ने इच्छा छ, तर त्यता गर्न पाइएको छैन। लगभग यसैमा बढी समय गइरहेको छ क्या मेरो चाहिँ।
जस्तो यहाँ प्रज्ञा प्रतिष्ठानमा चाहिँ कति सालमा आउनुभयो?
प्रज्ञा प्रतिष्ठानमा आएको मैले 2048 सालदेखि नै हो, म 2048 सालदेखि नै
48 सालदेखि। हजुर।
यो म क्याम्पसमा भर्ना भएदेखि म यहाँ जागिर खान सुरु गरेँ हो।
ए
मेरो विषय पनि नेपाली विषय हो क्याम्पसमा पनि, र पत्रकारिता मैले पढेको क्याम्पसमा हुँदाखेरि।
हजुर।
अनि पत्रकारितालाई पनि म पत्रकारिता पनि गरेँ, विमर्श पत्रिकामा मैले केही समयसम्म गरेँ विमर्श पत्रिका। अब यहाँ चाहिँ परिचित एकजना ऋषि धमला यहाँहरूले चिन्नुहुन्छ, उहाँहरूसँगै बसेर म पत्रकारिता गरेँ विमर्श बसेर। अब उहाँ चाहिँ त्यो क्षेत्रमा स्थापित पत्रकार भइसक्नुभयो त मैले चाहिँ त्यतातिर गइनँ म। तर म चाहिँ पत्रकारिता पनि गर्थेँ, पत्रकारिता पनि मेरो रुचिको विषय, तर यो जागिर अन्य कारणले गर्दाखेरि मैले पत्रकारितातिर ध्यान पाइनँ। तैपनि विमर्शमा त्यतिखेरसम्म केशवराज पिँडालीले उहाँले छोडिसकेपछि मैले यिनै स्तम्भ हास्य व्यङ्ग्य स्तम्भ लेख्न सुरु गरेको थिएँ। त्यसरी त्यो पत्रिका पनि बन्द भयो, त्यसरी मैले लेख्न छोडिदिएँ।
हजुर, अनि यहाँले चाहिँ यहाँ काम गर्दै गर्दा यो वातावरणमा चाहिँ जब प्रभावित एउटा प्रेरणाको स्रोत पनि भयो, प्रभाव पनि भयो, सबै कुराले गर्दा कीर्ति प्रकाशनतिर लाग्नुभयो। तर यहाँले अघि नै भन्नुभयो धेरै साहित्यिक व्यक्तित्वहरूसँग मेरो अन्तरङ्ग हुन्थ्यो, उहाँहरूबाट नै मैले धेरै खालको ज्ञान र प्रेरणा पाएँ भन्दा यहाँले प्रज्ञा प्रतिष्ठानमा जति अब नेपाल अधिराज्यभरि विश्वभरि रहनुभएका नेपालीहरू र विश्वमै रहनुभएका व्यक्तित्वहरू पनि प्रज्ञा प्रतिष्ठानमा आएर अध्ययन अनुसन्धान र एउटा गर्ने समयमा चाहिँ यहाँले कस्तो देख्नु भएको छ? एउटा साहित्यकारहरूको एक किसिमको उहाँहरूले यो प्रज्ञा प्रतिष्ठानलाई कसरी हेर्नुभएको छ?
उहाँ बाहिरका मान्छेहरूले उहाँहरूले प्रज्ञा प्रतिष्ठान जस्तो म चाहिँ पुस्तकालयमा केही समय 20-25 वर्ष बसेँ, मैले काम गरेँ। पहिले पुस्तकालयले पनि मलाई सहयोग गरेको छ, मलाई आफूलाई गर्नुको लागि अध्ययन गर्नलाई मलाई सजिलो। अब मैले त्यहाँ आउने जुन त्रिभुवन विश्वविद्यालयका शोधार्थीहरू पिएचडी गर्ने र एमफिल गर्नेहरूलाई मैले आफैले सहयोग गरेको छु। मैले जस्तो कोही मान्छे कोही लेखकको विषयमा शोध अनुसन्धान गर्न चाहनेहरूलाई मैले आफैले सहयोग गरेँ मैले। र मैले कतिजना 100जनालाई मैले जति मैले पिएचडी गर्नलाई मैले सहयोग पुर्याएँ। प्रज्ञा प्रतिष्ठानप्रति चाहिँ मेरो त्यति उहाँको जस्तो प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यूहरूसँग चाहिँ मेरो खासै मेरो अन्तरङ्ग सम्बन्ध त भएन, मेरो बाहिरका मान्छेहरूसँग मेरो भयो। उहाँहरूसँग मेरो कुरा गर्दै जाँदाखेरि अब जस्तो अब प्रोफेसर आउनुहुन्थ्यो, लेक्चरर आउनुहुन्थ्यो, उहाँहरूसँग मेरो कुराहरू हुन्थ्यो। अनि प्रज्ञा प्रतिष्ठानका विषयमा चाहिँ भएका गुनासोहरू पनि कुरा गर्नुहुन्थ्यो। प्रज्ञा प्रतिष्ठानले हामीलाई यो सेवा हामीलाई चाहिँ जस्तो दुर्गम क्षेत्रमा पसेका मान्छेलाई प्रज्ञा प्रतिष्ठानले कसरी गर्नुपर्ने थियो त्यो कुरा, सेवा दिनुपर्थ्यो त्यो कुराको उहाँहरूको आफ्नै छुट्टै गुनासो थियो। किनभने बाहिर जिल्लामा बस्ने मान्छेहरूलाई प्रज्ञा प्रतिष्ठानले दिनुपर्ने जुन सेवा सुविधा अझै दिन बाँकी नै छ। किनभने म आफै एउटा दुर्गम क्षेत्रमा बसेको मान्छे हो। म यदि काठमाडौँमा नआएको भए म प्रज्ञा प्रतिष्ठानसँग म नजिक हुने थिइनँ क्या।
हजुर,
म झापामा बस्दाखेरि मलाई प्रज्ञा प्रतिष्ठान भन्ने कुरो त मलाई थाहा थिएन। मलाई त किताबसँग मात्रै सरोकार थियो, प्रज्ञा प्रतिष्ठानले के गरिरहेको थियो भन्ने कुरो त। अनि एउटा स्कुलमा चाहिँ हामी पढ्दाखेरि एकचोटि केदारमान पेदीज्यू आउनुभयो। उहाँ चाहिँ के अरे त्यतिखेर समयमा सायद कुलपति नै थियो होला, हुनुहुन्थ्यो होला, प्रज्ञा प्रतिष्ठानमा कुलपति हुनुहुन्थ्यो होला। उहाँले चाहिँ के चाहिँ हामीलाई एउटा प्रेरणा दिएर जानुभयो। हामीलाई एउटा चाहिँ साहित्य भनेको एउटा चाहिँ राजधानी हो, झापा भनेको साहित्यको राजधानी हो भनेर उहाँले भनेर जानुभयो। त्यो कुरा अझै पनि मेरो मनमा अझै पनि ताजा छ, त्यो स्मरण अझै छ मलाई त्यो कुराको। झापा भनेको साहित्यको राजधानी हो भनेर जानुभएको थियो उहाँले। त्यसले गर्दाखेरि यति म उत्साहित भयो, त्यस पछाडि त मलाई झन् साहित्यमा लाग्यो जस्तो लाग्यो। र यहाँ आइसकेपछि प्रज्ञा प्रतिष्ठान सँग व्यक्तिगत रूपमा भएको, तर प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने कुराहरू दुर्गम क्षेत्रमा र अझै गर्नुपर्ने कामहरू छ, त्यो कुराको अझै उहाँहरूले कुरा उठाइरहनु भएको छ। अब यो विषय त मैले पुरै समाधान गर्ने मेरो हातमा छैन।
यसको मतलब प्रज्ञा प्रतिष्ठानप्रति एउटा आशा, भरोसा र अपेक्षा धेरै स्रष्टाहरूको छ।
छ।
सम्बोधन भएका छन्, भएका छैनन्, तर पनि एउटा आस्थाको धरोहरका रूपमा सबैले हेर्नुभएको छ।
हजुर,
यहाँको अन्तिम कुरा यही रह्यो। जस्तो अन्तहीन आरम्भबाट निकै छोटा र मिठा कविताहरूको सङ्ग्रह रहेछ, योबाट पनि केही कविता वाचन गरिदिनुहोस् न।
यो यसमा कविताहरू छोटो छोटो त्यही उन्मत्त भैरवीकै खालका कविताहरू छन्, शब्दतीर्थ उन्मत्त भैरवीहरूको कविता छ। अब यसमध्ये एउटा कविता म सुनाउँछु अलिकति। ईश्वरलाई मौका भन्ने कविता छ एउटा। खालि मान्छेको चालले हावाले दुर्गन्ध प्रपञ्च अशान्ति अस्तव्यस्तता उत्पादन गर्ने कारखाना चल्यो। छाडिदिउँ, केवल 5 मिनट मौन व्रत बसौँ, थाहा हुनेछ ईश्वरीय हावा चलेको, त्यसपछि ती कुरा केही पनि रहने छैन।
आहा, कति सुन्दर। हजुर, अरू सरासर वाचन गर्नुहोला, जुन आउँछ त्यही गर्नुहोस्।
अर्को लोकतन्त्रको कुहिरो भन्ने कविता छ। शैतानको आँखाले दस्तक दिएपछि औँलाहरू बल्ल भाँचिन तयार भए। शैतानको आँखाले दस्तक दिएपछि औँलाहरू बल्ल भाँचिन तयार भए मुठीको निम्ति, नत्र त औँलाहरू तालिम प्राप्त थिए ननिहुरोनको निम्ति। अचेल ती औँला दोधार छन्, विद्रोहले ठडिने कि एकताको निम्ति भाँचिने।
कस्तो राम्रो राम्रो।
अब अर्को पनि सुनाउँदा फेरि छोटा छोटा कविताहरू छन् मेरो।
हजुर हजुर, हुन्छ। छोटा कविता, छोटा कविताको छुट्टै फेरि महत्त्व पनि छ।
अब अन्तैन आरम्भ भनेको यही कविताकै यो पुस्तकको नामबाट मैले एउटा कविता सुनाउँछु, जुनबाट नाम छ।
शीर्षक कविता। हजुर।
यो चाहिँ महिला सम्बन्धी छ। अब अन्तैन आरम्भ। केही दिन केही पात खस्छन्, म टिप्छु पातहरू। केही दिन केही पात खस्छन्, म टिप्छु पातहरू। पुनः केही दिन केही पात खस्छन्, म टिप्छु पातहरू। लाग्छ पात खसिरहनुको अन्त छैन, टिपिरहनुको पनि। आँगन कहिले सफा हुँदैन, किनकि हरेक आँगनमा अनिवार्य नारी रुख छन्, जो रहेन भने हामीलाई हरियाली छैन, रहेमा अवगुणका पात खस्छन्, एउटा अन्तहीन आरम्भ।
कस्तो राम्रो, राम्रो प्रतीकात्मक र एकदम त्यसले चाहिँ देखि विश्लेषणको भाग पनि प्रस्तुत गरेको रहेछ। जस्तो यहाँले कविता लेखिरहँदा अरू विधाहरूमा कलम चलाउनु भएको छ कि छैन? अरू विधाहरू जस्तो कथा बाहेक, कविता बाहेक अरू विधाहरू।
मैले अघि सुरुमै भने मैले मेरो किताबहरू प्रकाशित सुरुमा नाटक कथाबाट मैले सुरु गरेको, लघुकथाबाट।
हजुर हजुर
त्यो छोटो छोटो कथा त्यति ट्रेन्ड चलेको थिएन त्यतिखेर, समय थिएन।
हजुर
अब अझ गजल त हामीले 2050 सालमै समसामयिक नेपाली गजल हामीले नै सम्पादन गऱ्यौँ। हामीले 2050 सालमै त्यतिखेर गजलको ट्रेन्डै थिएन, यत्रो भिडै थिएन गजलको क्या, त्यतिखेर गजलकारहरू जन्मेकै थिएन।
हजुर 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 हजुर।
अब अहिले धेरै गजलकार जन्मिनु भएको छ, धेरै राम्रो गजलकारहरू होइन, तर त्यो समयमा गजलको उनी थिएन त्यतिखेर किताबबाट। अहिले डिजिटलको जमानामा फेसबुकमा गजलहरू आइरहन्छ, सबै कुराहरू आइरहन्छ। त्यो बेला त पुस्तक मात्रै माध्यम थियो गजलको। त्यो गजलको समसामयिक नेपाली गजल सम्पादन हामीले नै गऱ्यौँ 2050 सालमै। अनि वसुन्धराबाट चाहिँ गजलको विषयाङ्क भन्ने नै केही विषयाङ्क निकाल्यौँ हामीले। अनि विभिन्न त्यस पछाडि अनि मैले अरू विधाहरू पनि गर्दै गएँ। अब 2060 सालमा चाहिँ आधिकारिक रूपमा मैले चाहिँ लघुकथा सङ्ग्रह निकालेँ। कविता त पहिल्यैदेखि लेख्दै आएको थिएँ, कविता सङ्ग्रह 2066 सालमा निकालेँ।
भनेपछि यहाँ अरू विधामा पनि कलम चलाउनुहुन्छ र अहिले पछिल्लो समय अब यहाँले 50को दशकको कुरा गरिरहँदा हामी 80को दशकमा छौँ। 50को दशकदेखि 80को दशकमा आइपुग्दा नेपाली साहित्यको विकास चाहिँ कस्तो देख्नुभयो?
नेपाली साहित्यको विकास, अब यो विकास चाहिँ कस्तो तरिकाले ल्यायो भने पछि आएर योभन्दा अगाडि पुस्तकको रूपमा चाहिँ धेरै अलि ढिलो धीमा गतिमा भइरहेको थियो। अब यो 81 यो चाहिँ के अरे छिटो छिटो शीघ्र गतिमा चाहिँ केले ल्यायो भने, तीव्र गतिमा चाहिँ के ल्यायो भने यो अलिकति चिजले यान्त्रिक कुराहरूले ल्यायो, बढी विकास ल्यायो अलिकति साहित्यमा।
प्रविधिको कारणले
मान्छेहरू प्रविधि विज्ञान प्रविधिले विकास ल्यायो अलिकति। तर त्योभन्दा अगाडि यो चाहिँ पुस्तकमा चाहिँ अलिकति ढिलो ढिलो नै भइरहेको थियो। अब यो कुराको श्रेय चाहिँ विज्ञान तथा प्रविधिलाई जान्छ। लेख्ने कुराहरूको, लेख्ने पाठकहरूको, ए सरी, लेखकहरूको आफ्नो एउटा मेहनत होला, सङ्घर्ष होला, तर त्यो अलिकति सजिलो, अलिकति सङ्घर्ष गर्नु नपर्ने कुराहरू चाहिँ विज्ञान तथा प्रविधिले चिजले बनाइदिएको छ। तर हाम्रो पालामा चाहिँ हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। हामीले धेरै यो विषयमा अब भनौँ न, अब किताब प्रकाशित गर्नदेखि लिएर सारा कुरामा दौडिनु पर्ने, अब त्यति गाह्रो छैन अहिले त। त्यति कसैले चाहिँ गजलकार हुनु पर्यो भने सिधै अब उसमा हाल्दै हुन्छ होइन, टिकटकबाट पनि आउँछ, के केबाट आउँछ, विभिन्न चिजबाट यो चिज।
अहिले चाहिँ सहज छ। यसको मतलब अहिलेको समयमा चाहिँ साहित्य उर्वर भएको छ, धेरै स्रष्टाहरू जन्मिरहनु भएको छ, यहाँको निचोड रह्यो। र अब यहाँ आफै लाइब्रेरीमा चाहिँ 20-25 वर्ष बसेर काम गर्नुभयो प्रज्ञा प्रतिष्ठानमा।
हजुर,
यहाँले चाहिँ पाठकको हिसाबबाट हेर्दाखेरि पाठकहरू चाहिँ कतिको बढेको पाउनुभएको छ?
साहित्यका पाठकहरू कस्तो भने एउटा म तितो सत्य कुरा म भन्छु। साहित्यका पाठकहरू अब जस्तो भनौँ नजिकको तीर्थ हेला भएर हो कि जस्तो हाम्रो पालामा चाहिँ हामी एक दुईवटा पुस्तक पाउँदाखेरि पनि हामीलाई के के पाए जस्तो हुन्छ। तर अब यहाँ चाहिँ एउटा लाइब्रेरी छ, सिङ्गल लाइब्रेरी छ, पाठकहरू पुस्तक कस्तो छ, के के प्रकाशित भइरहेछ भन्ने कुरामा चाहिँ पाठकहरू अलिक उदासीनता म पाउँछु क्या त्यो कुरामा। जस्तो बजारमा चाहिँ मान्छेले किताब खोज्न गइरहेका छन्, पढ्न गइरहेका होलान् भन्ने कुरा, तर अब म आफू लाइब्रेरीमा बसेको हिसाबले गर्दाखेरि अब स्वयं लेखकहरू पनि किताब पढ्न भन्दा पनि अब एउटा लेखक राम्रो लेखक हुनलाई पुस्तक पनि धेरै पढ्नुपर्छ, मान्छेले अध्ययन गर्नुपर्छ। त्यो मान्छेले अरूको किताबहरू कसरी विश्व साहित्यमा कसरी साहित्य कसरी लेखिरहेका छन् मान्छेले त्यो पनि पढ्नुपर्छ। हाइकु कसरी अगाडि बढिरहेछ, अनि अङ्ग्रेजी साहित्य कसरी बढिरहेछ, भारतका युरोपका साहित्यहरू कसरी अगाडि बढिरहेछ, त्यो कुरामा हाम्रो नेपाली पाठक समुदाय अलिकति उदासीनता छ। बरु विदेशमा अहिले पनि मान्छेहरू पुस्तक पढ्छन्, बरु त्यतिखेर मोबाइल पढ्नुको सट्टा बरु मान्छेहरूले चाहिँ के अरे मोबाइल हेर्नुको सट्टा बरु पुस्तक पढ्न अझै पनि रुचि छन् युरोपतिर। अब यहाँ चाहिँ के छ भने अब अगाडि किताब दियो भने अब किताब पढ्ने बानी छ, नेपालीहरूको बानी छ। अब एउटा लेखकले एउटा सङ्घर्ष गरेर किताब निकाले हुन्छ, त्यो किताब पढ्ने, अब खासमा चाहिँ पढ्ने रुचि चाहिँ पाठक आफैले निकाल्नुपर्छ, आफैले सोच गर्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ त्यो कुराको।
यसको मतलब यहाँको हजुर, यहाँको भनाइअनुसार चाहिँ पठन संस्कृति चाहिँ ह्रास भएकै हो।
पठन संस्कृति के छ भने अहिले त्यो विज्ञान तथा प्रविधिले गर्दाखेरि त्यहाँ सजिलो बनाइदिएको छ, त्यो हेर्नलाई सजिलो छ। त्यसमाथि अब त्यही चिज साहित्य नै पढ्छन् कि हेर्छन् कि हेर्दैन त्यो पनि ग्यारेन्टी छैन। तर जस्तो अब बजारमा चाहिँ पुस्तकहरू गइरहेको छन्, किताबहरू गइरहेछन्, तर त्यहाँ कस्तो भने लेखकहरू कस्तो हो भने आज लेख्यो भोलि अब एक वर्षपछि हराउने खालका लेखकहरू त्यहाँ फस्टाइरहेका छन्। जस्तो अब एउटा लेखक एउटा उदाउँछ लेख्छ, त्यस पछाडि एक वर्षसम्म त्यसको किताबको फैलिन्छ होला, त्यस पछाडि त्यो हराउँछ। त्यो लेखक होइन। लेखक हुनको लागि उसले चाहिँ के छ भने एउटा एकान्तमा बसेर साधना गरेर लेखेको हुनुपर्छ। अब पाठकहरूले त्यस्ता लेखकहरू चिन्नु पर्यो जसले गर्दाखेरि कस्तो साहित्य उसले सिर्जना गरिरहेछ, हामीलाई चाहिँ कति, हामीलाई कति हित गर्छ भन्ने कुरा पाठकहरूले पनि केलाउने कुरा हो। त्यो कुरामा पाठकहरू अझ म उदासीनता पो पाउँछु। अब म्याक्सिमम् पाठकहरू चाहिँ जसरी अब बाहिर उदाइरहेका छन् त्यति पाठकहरू चाहिँ त्यति साह्रो पाठकहरूले छैन नि। यथार्थ सत्य चाहिँ, तितो सत्य चाहिँ यही छ।
अहिले पछिल्लो समय कृति प्रकाशनको पनि निकै एउटा एक किसिमको बाढी नै आइरहेको छ। आर्थिक रूपमा चाहिँ फेरि निकै महँगो पनि भइरहेको छ। यस्तो अवस्थामा चाहिँ प्रविधि मैत्री भएर प्रविधिमै धेरै जस्तो निर्भर भएको अवस्था पनि छ। यो प्रविधि मैत्री र यता प्रकाशनको प्रिन्टिङ, यो दुईतिरको अवस्थालाई कसरी हेर्नुभएको छ?
राम्रो कुरा उठाउनुभयो यो विषयमा। मैले यो कुरा भन्नु लागिरहेको थिएँ। जस्तो अब मैले एउटा किताब प्रकाशित गरेँ भने मैले कुनै जस्तो मैले पुरस्कार पाउनु छ अथवा मैले कुनै ठाउँमा बायोडाटा पेस गर्नु छ भने फेसबुकका कविताहरू लेखेर मैले पाउने होइन नि, होइन? त्यो त के अरे पुस्तकै निकाल्नु पर्ने त्यसको लागि त। यो पुस्तक के को लागि निकाल्ने भने चाहिँ यसबाट खास आय आर्जन भन्ने त छैन। हिजोको दिनमा बरु समय थियो होला, अब देवकोटाहरू जस्ता गुणा मदनले नि उहाँहरूलाई आय आर्जन गर्न पुग्थ्यो होला। अनि केही बजारमा पनि केही पुस्तकहरू, अब बजारी किताबहरू हामी मेरो त्यतातिर ध्यान त छैन मेरो, तर अब एउटा पुस्तक भनेको कस्तो हो भने एउटा के भएको छ भने एउटा बायोडाटा पेस गर्न अथवा कुनै ठाउँमा पुरस्कारको लागि चाहिँ पेस गर्न अथवा कुनै प्रमाणित गर्न, पुस्तकको लेखक हो भन्ने कुरो प्रमाणित गर्नको लागि पुस्तक चाहिने भएको छ। नत्र भने यसले खास आय आर्जन त गर्न सकेका छैन। अब यो विषयमा चाहिँ सरकारले के सोच्ने हो भने लेखकहरूले मुद्रणको मार्फत अथवा यो प्रेस मार्फत पनि लेखकहरू टिक्न सक्नुपर्छ।
भन्ने कुरा चाहिँ यो कुरामा चाहिँ खास खालि के छ भने विभिन्न यो वाइफाईहरूका सुविधाहरू राखेर विभिन्न कुराहरू गऱ्यो भने चाहिँ अब सुविधाहरू दिए, अब चाहिँ टोल टोलमा हामीले वाइफाई सुविधा दियो भन्ने कुरा होइन। एउटा लेखक यो जस्तो देशमा कुनै व्यक्ति जस्तो पुस्तकले चिनाउने हो क्या, कुनै लेखकलाई चिनाउने भनेको फेसबुकले पनि चिनाउने होइन, उसले पुस्तक कतिवटा प्रकाशित गरेको छ भन्ने कुराको हो। पहिलेदेखि त्यो विज्ञान तथा प्रविधि त पछि आएको हो। त्यसले गर्दाखेरि पुस्तकलाई पहिला चाहिँ सरकारले गर्ने कुरामा जस्तो मैले एउटा पुस्तक निकालेको छु भने त्यो गर्नको लागि सबै कुराको इन्तजाम मैले गर्नुपर्छ होइन। जस्तो एउटा छोरीको बिहा गर्नलाई सबै त गर्नुपर्ने जस्तो होइन, एउटा लेखकले सबै कुराहरूको गर्नुपर्ने हुन्छ। जस्तो सबै चिज लेखन छोडेर उसले बिर्सेर अनि छापाखानामा पुग्नु पर्यो, अनि के चाहिँ अब सम्पादक कहाँ गर्नुपर्ने हो, भूमिका कता लेखाउनु पर्ने हो, त्यो लेखक सबै आफू दौडिनुपर्छ। अनि अब जस्तो अब प्रकाशकमा जानु पर्यो भने नि
यसको मतलब प्रकाशन व्यवस्थापन, प्रकाशनको व्यवस्थापन चाहिँ निकायले गरियो, प्रज्ञा प्रतिष्ठान जस्तो होइन सरकारी निकायले गरियो भने स्रष्टाले निरन्तर सिर्जना गरेर नयाँ धेरै धेरै महत्त्वपूर्ण सृजनाहरू चाहिँ राज्यको होइन वाङ्मयमा चाहिँ भण्डारण हुन सक्थ्यो, त्यो खालको वातावरण गरिदिए भने।
हो, हजुर हो, त्यो प्रज्ञा प्रतिष्ठानले के सोच्नुपर्छ भने त्यो कुरामा जस्तो भनौँ, जस्तो अब सबै मान्छे जस्तो आर्थिक क्षेत्रमा सबै मान्छे समृद्ध हुँदैनन्।
तर त्यो छैन, त्यो चाहिँ गरेकै छैन, हुँदैन, सफलै
अब जो सब आर्थिक क्षेत्रमा समृद्ध छ त्यसका कविता राम्रा हुन्छन्, ग्यारेन्टी छैन हेर्नुहोस् होइन। जो आर्थिक क्षेत्रमा समृद्ध छ त्यसको लेखन राम्रो हुँदैन। जसको लेखन प्रभावकारी छ, एकदम राम्रो छ, उत्कृष्ट छ, स्तरीय छ, त्योसँग पैसा हुँदैन फेरि। त्यो कुरामा चाहिँ प्रज्ञा प्रतिष्ठानले जानेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी उसलाई चाहिँ अगाडि बढाउन सक्छ भन्ने कुरामा चाहिँ प्रज्ञा प्रतिष्ठानले सोच्नुपर्छ होइन। अब नत्र लेखकले सबै कुरा सोच्नु पर्यो भनेर उसको लेखन हराउँछ। प्राविधिक क्षेत्रमै लेखक हराउन थाल्यो भने उसको लेखन क्षमता हराउँछ उसको। त्यसले गर्दाखेरि उसको के हुनु पर्यो भने पहिला त बेसिक कुराको सरकारले ग्यारेन्टी गरिदियो भने उसले बसेर मजाले साहित्यहरू लेख्न सक्छ, उसले उत्कृष्ट लेख्न सक्छ। तर एउटा लेखक चाहिँ घाँस बाँस कपासमा अल्मलिएपछि त्यसको लेखन बढी तन्किन सक्दैन।
हजुर, यहाँको यो कृतिबाट कविता वाचनको लागि मैले अनुरोध गरेँ, जहाँ मैले कविता चाहिँ मैले नै यहाँलाई छुट्याइदिएको छु, यही वाचन गर्नु होला। हजुर, कृतिको नाम भनेर।
जन्मदाताप्रति
हजुर,
यो त फेरि अलि उग्रो छ है कविता चाहिँ फेरि।
ठिक छ, जे छ हजुरले लेख्नुभएको हो, भन्नुहोस् न।
जन्मदाताप्रति म नवजात शिशु जन्मदाता म तिम्रो, तिमीले छी छी भनेको, तिमीले घटिया भनेको, तिमीले नगर नगर भनेको, तिमीले गलत भनेको कुण्डमा नै तिम्रो दिनौँ पौडीले म निस्केको। तिमीले हिलो भनेको, तिमीले मैलो भनेको, तिमीले पिलो भनेको।
यहाँले नयाँ कुराहरू के गर्दै हुनुहुन्छ, के के प्रकाशन गर्दै हुनुहुन्छ आगामी दिनका कुरा?
आगामी दिनमा मैले जस्तो नाटक, एउटा नाटक मैले तयारी अवस्थामा छ, त्यो अब के मङ्सिरको पहिलो सातामै नाटक निस्किँदैछ। त्यो प्रयोगवादी नाटक हो। त्यो प्रयोगवादी छोटो छोटो नाटक छ। त्यो प्रयोगवादी त्यहाँ विभिन्न रसमा छ, 9वटा रसहरू नै समेटेको छु मैले, त्यसमा 9वटा रसै समेटेको छु
एकछिन, अर्कोले नै बन्द गर भनिरहेको रहेछ। यसको टाइमिङ कति हुन्छ भने तपाईँको आधी घन्टा। ए योभन्दा ऊ छिटो पो भन्नुभएछ त। हुन्छ, कन्टिन्यू गर्नुहोस् है, म बस्छु।
भनौँ।
हुन्छ, नाटकको कुरा।
प्रयोगवादी नाटक लेखिरहेको छु, प्रकाशित गर्ने तयारीमा चाहिँ यो मङ्सिर सातामा नै प्रकाशित हुँदैछ।
हजुर
त्यो भनेको चाहिँ विश्वमा त्यो नाटक प्रयोग भएको छैन, छोटो खालको नाटक यो मैले नै सुरुवात गरेँ। किनभने कति हामीले विश्वमा अरूले सुरु गरेको मात्रै हामीले सुरु गर्ने, मैले नै सुरु गरेको यो चाहिँ छोटो नाटक हो।
हजुर,
यो पाठकले पढ्नु भएपछि यो थाहा पाउनुहुन्छ, किनभने अघिल्लो विभिन्न शारदा पत्रिकाहरूमा त्यो प्रकाशित भइसकेको छ, छोटो छोटो खालको फुटकर रूपमा आइसकेको छ, सायद पढ्नु भएको छ भने थाहा हुन्छ। त्यसैले मैले कन्टिन्युटी दिँदै मैले त्यो लघु नाटक निकाल्दैछु, प्रकाशित गर्दैछु, मङ्सिर सातामा आउँदैछ। यसमा नौवटै रस प्रयोग भएको छ। हास्य रस, श्रृङ्गार रस, सबै रसहरू छन् त्यहाँ। त्यसमा प्रयोग गरेर मैले निकाल्दैछु। पाठक पढ्नेहरूलाई, पाठकहरूलाई पनि बडो रोचक हुन्छ र त्यहाँ चाहिँ सन्देश पनि छ, नैतिक सन्देश पनि छ, सामाजिक सन्देश पनि छ, सबै कुराको सन्देश दिन खोजेको छु त्यो नाटकमा।
हजुर
त्यो मलाई लाग्छ त्यो नाटकले एउटा भरपुर एउटा पाठकहरूलाई सेवा दिन सक्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर। यहाँ स्वयं नेपाली भाषाकै विद्यार्थी पनि हुनुहुन्छ, नेपाली भाषाकै अब चाहिँ क्षेत्रमै काम गरिरहनु भएको छ। अहिले पछिल्लो समय यहाँले भन्नुपर्दा नेपाली भाषा कस्तो भइरहेको छ?
नेपाली भाषाको अब भाषा त एउटा चाहिँ साहित्यको एउटा माध्यम मात्रै हो। भाषा त के छ भने त्यो विषयमा भाषा विज्ञान विज्ञहरूले जान्ने कुरा हो। नेपाली भाषालाई कसरी चाहिँ गर्ने, तर त्यसलाई साहित्यले त्यसलाई मलजल गर्ने काम गर्छ। भाषा चाहिँ कति यो भाषा कति उत्कृष्ट, भाषा कति चाहिँ व्यापक छ भन्ने कुरा चाहिँ साहित्यबाट हुन्छ। जस्तो भनौँ, जस्तो अमेरिकन साहित्य, ब्रिटिस साहित्यहरू किन चाहिँ अगाडि बढ्यो भन्दाखेरि त्यो साहित्यको माध्यमले अगाडि बढ्या हुन्। कुनै पनि साहित्य राम्रो छ भने चाहिँ मान्छेले त्यो खोज्दै जान्छ मान्छेले। जस्तो मैले उदाहरणको लागि कुनै भाषा लेखेँ, कुनै द्रविड भाषा मैले कुनै भाषा लेखेँ भने मैले राम्रो लेखेको छैन, त्यो भाषा खोज्दै खोज्दै आउँछन् मान्छेले। जस्तो मैले तामाङ भाषा लेखेँ भने राम्रो लेखेको छैन, त्यो तामाङ भाषाको स्तरोन्नति बढ्छ त्यसको कुराहरूको। त्यसले गर्दाखेरि भाषालाई कसरी चाहिँ माथिल्लो स्तर, त्यो चरम स्तरमा पुर्याउने हो, त्यो कुरा चाहिँ साहित्यले चाहिँ गर्छ। त्यसले मलजल गर्ने काम चाहिँ साहित्य मार्फत नै अगाडि बढ्ने हो, कला साहित्यबाट अगाडि बढ्ने हो हामीले। र भाषाको विषयमा चाहिँ नेपाली भाषा मा एउटा कुरा के आइरहेछ भने जस्तो अब अङ्ग्रेजी साहित्य चाहिँ अगाडि बढिरहेछ, त्यसलाई चाहिँ उ गर्ने काम भएको छैन। यहाँ चाहिँ अब नेपाली भाषालाई चाहिँ कस्तो भयो भने होइन, यो नेपाली भाषा अब जस्तो प्रज्ञा प्रतिष्ठानमा पनि कुरा उठिरहेका छन् क्या। जस्तो भनौँ नेपाली भाषाले के मात्र किन हामीले प्रायोरिटी दिने, अरू भाषाले पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि उठिरहेका छन् होइन। संहिताको कुराले गर्दाखेरि उठिरहेको छ। त्यसले गर्दाखेरि त्यो बढिरहेको साहित्य चाहिँ के छ भने भाषाको माध्यमबाट छरिन पुगेर अनि यता साहित्य पनि लेख्न छोडिन्छ, भाषा पनि अलपत्र परिदिन्छ क्या। खासमा त्यही नेपाली भाषामै लेखिरहने हो भने जस्तो अब तामाङ लेख्ने तामाङ जातिको मान्छेले नेपाली भाषा लेख्दाखेरि पनि उसैको व्यक्तित्व बढ्ने हो, कुनै व्यक्तिले लेखिरहेको छैन उसैको वृद्धि गर्ने हो। तर अब भाषालाई कसरी अगाडि बढाउने कुरामा चाहिँ लेखकले चाहिँ सोच्ने कुरा हो आफैले लेखक। मन प्रेमले पग्लेको बेला, चलेको बेला, फुलेको बेला, खुलेको बेला, फैलेको बेला नैतिकता अस्मिताले खुम्चिन्छ, चाउरिन्छ, धमिलिन्छ, ओइलिन्छ, जमिदिन्छ। मन नैतिकताले शान्त भएको बेला, निश्चल भएको बेला, स्थिर भएको बेला, सन्तुष्ट भएको बेला, मग्न भएको बेला, सङ्लेको बेला फेरि प्रेमका कुराले तरङ्गिन्छ, मैलिन्छ, भड्किन्छ, मातिन्छ, झचल्किन्छ, तडपिन्छ। मनको यसरी चलेर पो आज संसार चल्दैछ कि।
असाध्यै सुन्दर मनको कुरा।
हजुर,
अर्को पनि कविता सुनौँ तपाईँसँग।
अब एउटा सुनाउँछु होइन। अब एउटा ईश्वर सम्बन्धी मैले चाहिँ ईश्वरसँग मैले गरेको छु। मैले यदि ईश्वर छ भने के उसले न्यु खोजेकै हो? यदि ईश्वर छ भने के उसले न्यु खोजेकै हो? किनकि विषालु सर्पहरू बाँच्छन्, सोझा माछाहरू मर्छन्। किनकि विषालु सर्पहरू बाँच्छन्, सोझा माछाहरू मर्छन्। घाँसहरू ज्यादा बाँच्छन्, बिरुवाहरू शीघ्र मर्छन्। निर्दोषहरू मिसाइलमा पर्छन्, दुष्टहरू नाच्दै बाँच्छन्। सोझा रुखहरू काटिन्छन्, बाङ्गा रुखहरू रहन्छन्। सफा नदी सुक्दै जान्छन्, सकिँदै जान्छन्। धमिलो मैलो नदी फैलिँदै जान्छ। चल्लाहरू मर्छन्, चिल्लोहरू बाँच्छन्। देउताहरू शीघ्र मर्छन्, पाखण्डीहरू ज्यादा बाँच्छन्। गुलाबहरू नासिन्छन्, सिउँडीहरू दीर्घायु बाँच्छन्। कसिङ्गरहरू बाँच्छन्, कुचोहरू लोप हुन्छन्। यदि उसले न्यु खोजेकै हो भने पापको दोष किन मान्छेलाई मात्र?
सकियो। कस्तो सुन्दर अभिव्यक्ति। कविता, हरेक कविताहरूमा भिन्न खालको दर्शन, भिन्न खालको शक्ति छ यहाँको कवित्वमा निकै प्रखरता हामीले भेटायौँ। अन्तिममा यहाँले भन्नै पर्ने कुरा केही छ?
म यहाँहरू यो लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु, च्यानल मार्फत म के भन्न चाहन्छु भने तपाईँहरू दर्शक मात्रै नभइदिनु, पाठक पनि भइदिनु होला, होइन? केवल टिभीको दर्शक र मोबाइलको दर्शक मात्र होइन, होइन, पुस्तकको दर्शक भइदिनु होला। किनभने मोबाइल त जोसँग पनि हुनसक्छ, तर जोसँग पुस्तक हुन्छ त्यो व्यक्ति चाहिँ विद्वान हो म भन्छु। जोसँग पुस्तक छ, मोबाइल त सबैसँग छ, होइन, तर जोसँग पुस्तक छ, जोसँग डायरी छ, त्यो व्यक्ति चाहिँ यो बुद्धिजीवी हो म भन्छु। म यो चाहिँ मैले विज्ञानले त प्रमाणित गरेको छैन, तर मैले आफूले बोलेको कुरा हो। त्यो चाहिँ तथ्यमा आधारित नै होला म भन्छु यो कुरा चाहिँ। र यहाँहरू दर्शकहरू पुस्तकको लाई माया गर्नुहोस्, पुस्तकलाई चाहिँ के छैन भने पुस्तकको किताब पुस्तकहरू पढ्नुहोस्, लेखकहरूकोहरूसँग परिचित हुनुहोस्, लेखकहरूसँग, त्यसले गर्दा तपाईँहरूको आफ्नो व्यक्तित्व पनि बढ्छ, भोलि आफ्नो सिर्जनामा पनि क्षमता बढ्छ। हामी नै लेख्नुपर्छ भन्ने पनि छैन, तपाईँहरू पनि भोलि एउटा देवकोटा बन्न सक्नुहुन्छ, जो पनि एउटा राम्रो लेखक बन्न सक्नुहुन्छ खालि। र अरू यो राजनीतिक कुनै पूर्वाग्रहमा कुनैतिर नलागिकन तपाईँहरू साहित्यको सेवामा लाग्नुहोस्। तपाईँलाई यसैमा तपाईँलाई चाहिँ तपाईँले भरपुर आनन्द मिल्छ, तपाईँले आफूले खोजेका कुराहरू चाहिँ खजाना तपाईँ यसमा मिल्छ, तपाईँले प्रकट गर्ने चिजहरू साहित्यमै छन्, साहित्यमै सबै कुराहरूको खानी छ, सबै कुराको खानी छ। साहित्यले माया गर्नुहोस्, साहित्यको लाई सेवा गर्नुहोस्, आफूले बोलेकोहरू साहित्यमा ढाल्ने प्रयास गर्नुहोस् र जति पनि बोल्नु भएको छ त्यसलाई उत्कृष्ट तरिकाले र फेसबुकमै तपाईँहरूले हाल्नुभयो भने अलिकति के छ भने उत्कृष्ट ढङ्गले राख्नुहोस्, त्यो नै पछि साहित्य हुनसक्छ, होइन? तर अब एउटा निम्न कोटिको भाषा प्रयोग गर्नुभयो भने तपाईँको एउटा व्यक्तित्व कमजोर हुन्छ र तपाईँले राम्रो भाषा तपाईँले जुनसुकै ठाउँमा प्रयोग गर्नुभयो भने तपाईँलाई त्यो भाषाले तपाईँलाई माथिल्लो स्तरमा, अहिलेको कुरामा जोड्दैछु, त्यही भाषाले तपाईँलाई माथिल्लो स्तरमा पुर्याउँछ। र देशलाई चिनाउने पनि पहिला के हो भने साहित्य हो, साहित्य कला, त्यो कला साहित्यबाटै यो देश चाहिँ कति उत्कृष्ट छ भन्ने कुरा चाहिँ यो साहित्यले बुझाउँछ र त्यो चिज चाहिँ सधैँभरि अजर अमर हुनुपर्छ भन्ने मेरो ध्येय छ।
पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद। म अब यो ठाउँमा एउटा टिभी च्यानल हेरिदिनु भयो भने चाहिँ हामीले पनि, म पनि देखिन पाउँछु। हेर्नु भएको छैन भने चाहिँ के छ भने मेरो बोलेका कुराहरू यसै हावामा हराउँछन्। अनि यो चाहिँ तपाईँहरूको यसको तपाईँहरूकै आँगनमा पुगोस्, घर आँगनमा पुगोस्, यति म भन्न चाहन्छु।
हस् त। यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो भरत भारद्वाज। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामी सम्पूर्ण टिम लगायत म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।